नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। सरकारले लगानी सम्मेलन गर्दैछ 16 र 17 गते। विभिन्न देशहरूबाट लगानीकर्ताहरू आउँदैछन् र आफ्नो सोकेसमा सयौं योजनाहरू सरकारले देखाउँदैछ। अब त्यसमा लगानीकर्ताहरू कतिको इच्छुक हुन्छन् र वैदेशिक लगानी कति भित्र्याउन यो सरकारले सक्छ, ऐन कानुनहरू बाधक भएको अवस्थामा अध्यादेश ल्याएर भए पनि हामी त्यो अनुसार अगाडि बढ्नको लागि तयार छौँ भनेर सरकारले तदारुकता देखाइरहेको छ। अब त्यसमा लगानीकर्ताहरू कतिको विश्वस्त हुन्छन्, त्यो विदेशी लगानीकर्ताहरू, यता आन्तरिक लगानीकर्ताहरू पनि छन्। आन्तरिक लगानीकर्ताहरूलाई चाहिँ सरकारले कसरी हेरेको छ, त्यो एउटा महत्त्वपूर्ण कुरा छ। अर्कोतर्फ 16औं पञ्चवर्षीय योजना अन्तिम ड्राफ्टमा पनि रहेको छ। यसमा पनि नेपालका जुन स्वदेशी लगानीकर्ताहरू छन् त्यो स्वदेशी लगानीकर्ताहरूको भूमिका के हुन सक्छ एकातिर छ भने हिजो र आज दुई दिन हिमालयन हाइड्रो एक्सपो पनि चलिरहेको छ। यिनै सेरोफेरोमा रहेर आज हामी कुरा गर्छौँ। हामी सबै स्टुडियोमा उपस्थित हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्घ इप्पानका गणेश कार्की। यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरूले यो एक्सपो गर्दै हुनुहुन्छ, के छ उपलब्धि, के हुँदैछ, हुन्छ के यो एक्सपोले दिन्छ के?
अनि यो एक्सपोले पहिलाको एक्सपो यो चौथो हो र त्योभन्दा फरक खालको केही कुराहरू दिन्छ कि भन्ने खालको लागेको छ। र त्यो खास किनभने जस्तो पहिला हामीले एक्सपो गर्दै गर्दा थुप्रै खालका सपनाहरू त्यति धेरै ठुलो थिएन र पहिला नेपाल सरकारले 10 वर्षमा 10,000 मेगावाट चाहिँ उत्पादन गर्ने भनेर लक्ष्य ल्याएको थियो र त्यति मात्रै हाम्रो सोच थियो। अहिले त 10 वर्षमा 10,000 त भारतलाई मात्रै बेच्ने भनेको छ, बङ्गलादेश अर्को किन्छु भनेर आइरहेको छ। त्यसपछि पनि फेरि 13,500 मेगावाट त नेपालभित्र खपत गर्ने भनेर सरकारले एउटा मार्गचित्र ल्याउन थालेको छ 2035 सालसम्म। भनेपछि अहिलेको सोच अलिकति ठुलो छ र यति धेरै खपत गर्नको लागि सरकारले त 28,500 को मार्गचित्र ल्याएछ, तर त्यतिले मात्रै पनि पुग्दैन, अलिक ठुलो सपना लिएर अगाडि बढ्नुपर्छ। किनभने साँच्चै नै हामीलाई 28,000 मेगावाट चाहिने हो भने 10 वर्षमा 28,000 मेगावाटको मात्रै प्लान लिएर अगाडि बढ्दाखेरि त्यहाँ पुगिँदैन। त्यसले गर्दाखेरि अहिले आउने
महत्त्वाकांक्षी अलि बढी हुनु पर्यो हैन?
एक्सपोमा आउने चाहिँ अबको बजार भनेको नेपालै हो। संसारभरि थुप्रै रिन्युएबल एनर्जी, हाइड्रो एनर्जीहरू सकिँदै गएका छन्, किनकि उनीहरूले विकास गरिसके, भारतमै छैन, चाइनामै छैन। त्यसले गर्दा अब नेपालमा हो। एउटा अर्को कुरा कस्तो भने नेपालमा उत्पादित बिजुली चाहिँ खपत पनि हुन्छ, त्यसपछि बिक्री पनि हुन्छ भन्ने एक खालको सन्देश चाहिँ संसारभरि आउन थाल्यो। किनभने अब अहिले चाहिँ यो पोलबाट निस्केको एनर्जीलाई चाहिँ अलिकति हटाउनु पर्ने खालको बाध्यात्मक व्यवस्था हुन थालिसक्यो र इन्डियाले पनि कोपमा गएर कमिट गरिसकेको छ। नेपाल त अब हामीलाई त त्यति समस्या छैन, चाइनाको छ। त्यसले गर्दाखेरि अब भनेको चाहिँ रिन्युएबल एनर्जी, यो ग्रिन एनर्जी, क्लिन एनर्जी चाहिँ को चाहिँ प्रडक्ट गर्नुपर्ने भन्ने भएकोले यहाँ अहिले आउनेहरू चाहिँ एक त थुप्रैहरू आफ्नो नयाँ नयाँ प्रडक्टहरू बेच्न पनि आएको छ, किनकि नयाँ नयाँ टेक्नोलोजीहरू निस्किएर छ यो अहिले। किनकि अब जस्तो टनेलै हेर्दाखेरि हाम्रो 1 किलोमिटर टनेल खन्नलाई झन्डै झन्डै 2-3 वर्ष लाग्थ्यो, अहिले एक वर्षमा 10-15 किलोमिटर टनेल खन्याए त हाम्रैमा उदाहरण पनि आउन थालेछ। त्यसले गर्दा नयाँ टेक्नोलोजीहरू, नयाँ इक्विपमेन्टहरू आएछन्, यहाँ नयाँ डिजाइनरहरू, कन्सल्टेन्टहरू पनि आउनु भएको छ। र अर्को कुरा यो सँगसँगै नेपालमा अब साँच्चै नै लगानीको लागि वातावरण छ कि छैन, लगानी गर्न सकिन्छ कि सकिँदैन भन्ने त्यस्तो खालकोहरू धेरै आउनु भएको छ। र इन्डियाबाट पनि धेरै लगानीकर्ता, सप्लायर, म्यानुफ्याक्चरहरू आउनु भएको छ। त्यसले
तपाईँको यो एक्सपोले वैदेशिक लगानीकर्ताहरूको लागि पनि त्यो इन्ट्रेस्ट जगाउन सक्छ र त्यसमा चाहिँ इन्भल्भ गराउन सक्छ।
अनि यस्तो इन्ट्रेस्ट पनि के रहेछ भने सरकार एउटा पाटो हो, निजी क्षेत्र एउटा पाटो हो र संसारका निजी क्षेत्रहरूलाई चाहिँ निजी क्षेत्रले विश्वास गर्छ हैन, र हामीले भनेका कुराहरूलाई साँच्चै नै उनीहरूले सिरियसली लिन्छन् पनि। किनभने होइन यस्तो निजी क्षेत्रको किनभने वातावरण चाहिँ छ कि छैन रहेछ,
सरकारभन्दा निजी क्षेत्रको कुरा निजी क्षेत्रले सुन्छ, के भन्दा रहेछन्?
के भन्दा रहेछन्, साँच्चै नेपालमा लगानी गरिरहेका छन् कि छैनन्। किनभने हामीले अहिले जस्तो आजको दिनमा 3200 मेगावाट चाहिँ बिजुली उत्पादन भएको छ, त्यसमा 2400 मेगावाट जति चाहिँ निजी क्षेत्रले लगानी गरेको छ। भनेपछि यति धेरै लगानी किन गर्यो भनेपछि काहीँ न काहीँ वातावरण छ, राष्ट्रले प्रायोरिटी दिएको छ भन्ने भयो। र अहिले फेरि हामी के भन्दैछौँ भने सरकारलाई थुप्रै ऐन नियम कानुनहरू परिवर्तन गर्नुपर्छ यदि साँच्चै नै लगानी मैत्री बनाउने हो भने। नेपाली लगानीकर्ताले लगानी गर्दा पनि र विदेशीहरूले त झन् उनीहरूले कुनै खालको एस्योरेन्स भएन भने त आउँदैन। त्यसले गर्दाखेरि अहिले सरकार प्रेसरमा छ। यो लगानी सम्मेलनभन्दा अगाडि थुप्रै केही संशोधन गर्ने भनेर भन्दैछ।
ऐनहरू संशोधन गर्नु
हुन त अब 2 दिनमा अध्यादेश ल्याउन पनि लागेको छ।
अध्यादेश ल्याउन पनि लागेको छ।
अध्यादेश मात्रै ल्याउँदा त उधारो पनि हुन्छ, तर अध्यादेश ल्याएपछि अब कति 6 महिनाभित्रमा त्यसलाई पास गर्नुपर्छ भनेको छ। साँच्चै सबै पोलिटिकल पार्टीहरू सिरियस हुनुहुन्छ देश विकासको लागि, पास
तपाईँले भनिहाल्नु उधारो हुन्छ अध्यादेश, के उधारोको लागि त सरकार जान लाग्या त होइन होला, एस्योरेन्सकै लागि होला सम्भवतः होइन।
होइन होला जस्तो होइन, यस्तो
विदेशी लगानीकर्ताहरूलाई झुक्क्याउन त नझुक्क्याउला नि सरकारले, हामीले अध्यादेश मार्फत कानुन संशोधन गऱ्यौँ भनेर।
होइन, यस्तो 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 देखिन्छ। किनभने अब देश बनाउने भन्दा अर्को एजेन्डा छैन कि हामीलाई, र सरकारकोमा बस्ने पार्टीहरूलाई मात्रै होइन कि देश बनाउने भनेको, बाहिर बस्नेहरूलाई पनि देश बनाउने नै छ, विकासकै एजेन्डा छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर अब चाहिँ साँच्चै पनि अहिले पनि गरेनौँ भने अब चाहिँ ढिला हुन्छ। किनभने अर्कोपल्ट सब्मिट गरेर गर्दाखेरि त्यो 10 वर्षमा हामी दिनै सक्दैनौँ। किनभने एउटा जलविद्युत बनाउँदै गर्दाखेरि 5-7 वर्ष 10 वर्ष लागेका इतिहास छन्। भनेपछि भारतलाई मात्रै 10,000 मेगावाट त सरकारले बेच्ने हो। यदि निजी क्षेत्रलाई पनि सामेल गर्ने हो भने निजी क्षेत्रले पनि अर्को 10,000 बेच्न सक्छन् र नेपालभित्र बढीभन्दा बढी खपत गर्ने प्लानहरू लिएर आउनुपर्छ। र त्यसको लागि चाहिँ ट्रान्समिसन लाइन मेजर कुरा हो, ट्रान्समिसन लाइनमा जोड दिनुपर्छ। र अर्को कुरा यो अहिलेको बाधक भनेको कानुनै हो, नियम कानुन। र हामी त के भन्छौँ भने साँच्चै नै अब सरकारले र सबै पोलिटिकल पार्टीहरूले कमिट गर्नुपर्छ कि अब देश विकास गरौँ, केही ऐनहरू संशोधन गरौँ र ऐनहरू संशोधन गरेर, किनभने यो 5 वर्ष चाहिँ नियम कानुनमै कुद्नु पऱ्यो, डकुमेन्टेसनमै कुद्नु पऱ्यो भने त हामीले गर्न सक्दैनौँ र ढिला हुन्छ। र यदि हामीले ढिला गर्ने हो भने चाहिँ थुप्रै नयाँ टेक्नोलोजीहरू आउन थालेका छन्। जलविद्युत भोलि नभन्न सक्छन् र अर्कै कुरा हुन्छ। हामी
ऊर्जा नयाँ कुरामा डिपेन्ड हुन सक्छ।
त्यही त जलस्रोतको धनी देश भनेर भन्दा भन्दै हामीसँग प्रचुर मात्रामा सम्भावना थियो, अब समृद्ध नेपाल बनाउने भन्दा भन्दै भोलि अर्कै खालको आउँछ र सधैँ किनेरै अहिले पनि अब यति धेरै प्रचुर सम्भावना छ नेपालमा। आजको दिनमा भारतबाट किनेर ल्याएर लोड सेडिङ मुक्त गरेका छौँ र थुप्रै उद्योग धन्दाहरू चाहिँ उद्योगहरू बन्द स्थितिमा छ होइन, 15-16 घन्टासम्म पनि लोड सेडिङ छ भनेर आइराखेको छ। फेरि भारतले पनि दिनभरिको बिजुली मात्रै दिन्छु भनेको छ, बेलुका छैन भनेपछि कुनै न कुनै हिसाबले हामीले बत्ती त बालेको छौँ, तर हाम्रो सोच भनेको बत्ती बाल्ने मात्रै होइन। हाम्रो सोच भनेको नेपालका उद्योगहरू चलाउने हो, हाम्रो सोच भनेको इलेक्ट्रिकल गाडीहरू चलाउने हो र प्रत्येक घरको भान्सामा क्वालिटीको बिजुली पुर्याउने हो। र हाम्रो यो विद्युतले नै गर्दाखेरि भोलि थुप्रै कृषिका कुराहरू छन्, टुरिज्मका कुराहरू छन् होइन, त्यसले गर्दाखेरि यी सबैलाई चलाउनको लागि विद्युतै चाहिन्छ।
अहिले निजी क्षेत्रलाई सरकारले कस्तो नजरले हेरेको छ? तपाईँले भोगेको समस्या के हो?
होइन, समस्याहरू थुप्रै छन्, यति धेरै समस्याहरू छन् कि त्यही भएर हामी के भन्दैछौँ अझ हाम्रो भाषामा
कानुनी समस्या मात्रै हो कि राज्यले निजी क्षेत्र, निजी स्वदेशी लगानीकर्ताहरूलाई हेर्ने अरू पनि नजर छ?
होइन, अरू पनि नजर छ। हामी के भन्दैछौँ भने जस्तो अहिले पनि थुप्रै विदेशीहरूले लगानी गरिरहेका छन् ठुल्ठुलो प्रोजेक्टलाई, हामीलाई विदेशीभन्दा धेरै सुविधा चाहियो भनेका छैनौँ। कम्तीमा विदेशीलाई दिए जत्तिकै सुविधा नेपाली लगानीकर्ताहरूलाई पनि दिनुपर्छ भन्ने खालको हाम्रो सरकारलाई हामी भनिराखेको छौँ। त्यो भयो भने मात्रै नि, किनभने ठुला ठुला प्रोजेक्टहरू बनाउँछन् विदेशीले आएर, हामी त नेपालमा भित्र भएका साना साना पुँजीलाई सङ्कलन गरेर 5-10 मेगावाटको 100 मेगावाटसम्मको अहिले बनाउन थालिसक्यो भनेपछि अझ बढी प्रोत्साहन गर्नुपर्नेमा हामीले धेरै चाहे पनि भनेका छैनौँ। नेपालको स्थिति हेर्दाखेरि हामीलाई कम्तीमा त्यति मात्रै सुविधा उनीहरू छैन।
प्रोत्साहन छैन अहिले स्वदेशी लगानीकर्ताको लागि राज्यले त्यो प्रोत्साहन दिने त्यो कुनै पनि देखिँदैन होइन?
अनि त्यो खालको छैन, त्यो छैन। प्रायोरिटी चाहिँ एकदमै प्रायोरिटी दिएको छ सेक्टरलाई होइन
तपाईँहरूले त्यो भोगेको, किनकि देश विकासको सेक्टर यही हो भन्छ राज्यले भन्न चाहिँ।
भनेको छ, तर त्यो व्यावहारिक रूपमा छैन। किनभने एउटै प्रोजेक्टको जस्तो वनबाट वातावरण क्लियरेन्स हुनलाई 3-4 वर्ष 5 वर्ष लागेको छ। अब कतिपय त के छ, के पनि देखाएको छ भने ऊर्जा मन्त्रालयले लाइसेन्स दिन्छ विद्युत विकासबाट, वन मन्त्रालयले गएर 2-3 वर्षपछि यहाँ त प्रोजेक्टै बनाउन पाइँदैन भने पनि उदाहरणहरू छन्। स्थानीयहरूको त्यत्तिकै समस्याहरू छ, भूमिको त्यत्तिकै समस्याहरू छ। त्यसले गर्दाखेरि अहिलेका ऐनले जुन संशोधन हुँदैछ यसले त्यसले केही मात्रामा सम्बोधन गर्छ भन्ने लाग्छ। र यतिले मात्रै पनि हुँदैन, सरकारले अब नेपालका निजी क्षेत्रहरूलाई पनि र नेपाली जनताहरूलाई चाहिँ अबको लगानी गर्ने क्षेत्र भनेको ऊर्जा हो भनेर आह्वान गर्नुपर्छ।
समस्या त रहेछ नि, सरकारलाई थाहा रहेछ नि यो कानुन संशोधन गर्नुपर्छ भन्ने त थाहा रहेछ नि, किन लगानी सम्मेलनको मुखमा मात्रै यो कानुन संशोधन गर्न खोज्या होला? के लाग्छ तपाईँलाई?
होइन, यस्तो भयो, तपाईँले थुप्रै खालका वक्तव्यहरू सुन्नुभयो, प्रधानमन्त्रीकोदेखि प्रधान सेनापतिको, सांसदज्यूहरूको, थुप्रै पार्टीका होइन
सधैँ खुल्ला ओपन, त्यो कानुनले बाधा नपर्ने गरी कानुन बनाइराख्नु पर्दैन लगानीको लागि?
होइन, त्यही त यो भनेको त कस्तो भने अहिले लगानी गर्नुभन्दा अगाडि नै बनाउनु पर्थ्यो, सबैलाई यो बाधक छ भन्ने थाहा थियो र वन मन्त्रीज्यूकै थुप्रै इन्टरभ्यूहरू आयो। त्यसले गर्दाखेरि के छ भने अब ढिलै भए पनि सरकारले केही गरौँ भनेर सोचेको छ र यसलाई अध्यादेश मार्फत ल्याए तापनि अब त 2 दिन मात्रै बाँकी छ, 2 दिनमा पनि गर्न सकेन भने त यो सम्मेलन फेरि उदारै सम्मेलन हुन्छ। फेरि हाम्रो पनि उनीहरू पनि आउँछन्, म 5000 मेगावाट 10,000 मेगावाट बनाइदिन्छु भन्दै आउँछन्, त्यसपछि सरकार पनि म कानुन चेन्ज गर्छु भन्छ। त्यस कारणले गर्दा उधारो उधारै कुरा हुन्छ। त्यस कारण उधारो नगर्नलाई अब चाहिँ साँच्चै नै यो सिरियस लगानीकर्ताहरू आउँदैछन्। अहिले यो 28,000 मेगावाट भनेको केही पनि होइन, ठुल्ठुला एकदम लगानीकर्ताहरू अहिले हेर्दाखेरि भारतमा पनि धेरै ठुला ठुला लगानीकर्ताहरू छन्, विश्वकै धनी मान्छेहरू छन् र विश्वबाट आउँदैछन्। भनेपछि हामीलाई अहिले झन् 1000 जनालाई निम्ता दिएको छ, 1000 जना पनि चाहिँदैन, 10 जना साँच्चै राम्रा लगानीकर्ता आए पनि यो हामीले सोचेको सपनाहरू पुरा गरिदिन सक्छन्। त्यस कारणले गर्दा यो सबभन्दा राम्रो मौका छ। सरकारले यसलाई जसरी पनि पुरा गर्नुपर्नेछ र निजी क्षेत्रले हामी सधैँ सरकारले गरेको लक्ष्यहरूलाई पुरा गर्नलाई सधैँ अगाडि बढिरहेका छौँ, तर कम्तीमा नेपालका निजी क्षेत्रहरूलाई पनि त्यही अनुसारको सुविधा दिने र नेपाली जनताहरूले अझ जलविद्युतमा भन्ने हो भने त 1000 रुपियाँ हुनेले पनि लगानी गरेको छ, उसलाई पनि प्रोटेक्सन गरिदिनुपर्छ र अर्को 1000 लगानी गर्नेले अर्को 2000 लगानी गर्नलाई अलिकति प्रेरणा दिनुपर्छ, गराउनुपर्छ।
सुरक्षित छ भन्ने महसुस गराइदिनु पर्यो।
र सबभन्दा ठुलो कुरा कस्तो भने अब पोलिटिकल पार्टीहरूले एक ठाउँमा बसेर कमिट गर्नुपर्छ, अब चाहिँ देश बनाउने, अहिले पनि नबनाउने हो भने साँच्चै नै उहाँहरूलाई पनि भोलि जनताको माझमा जानलाई गाह्रो पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि यो राइट टाइम छ। अहिले हामी सबै मिलेर नेपाली जनता, नेपाली पोलिटिकल पार्टी मिलाएर देश बनाउनुपर्छ र यो अहिले सम्मेलनमा संसारभरिका मान्छेहरू आउन खोज्दैछन्, लगानीकर्ताहरू आउन खोज्दैछन्, उहाँहरूलाई साँच्चै नै यो देश भनेको चाहिँ अबको लगानी गर्ने क्षेत्र भनेको अबको लगानी गर्ने देश भनेको नेपालै हो भनेर विश्वलाई एउटा केन्द्रित गराउन चाहिँ पर्छ। किनभने नेपालमा थुप्रै खालका अहिले सोकेस गर्न खोजिया छ र जलविद्युतमा मात्रै पनि 46 खरब चाहिन्छ भनेर भनेको छ। भनेपछि हामी त 5-7 खरब 10 खरब मात्रै निकाल्न सक्छौँ यहाँबाट। भनेपछि यो देशलाई विकास गर्नलाई त बाहिरकै पैसाहरू चाहिन्छ र उनीहरूले नेपालमै लगानी किन गर्ने त, संसारभरि त थुप्रै देश छन्।
छन् नि,
भनेपछि हामीले प्रष्टसँग भन्न सक्नुपर्छ कि नेपालमा लगानी यो यो कारणले गर्ने, हामीले यस्ता खालका सुविधाहरू दिएका छौँ, सरकार तपाईँहरूको लगानीको लागि सुरक्षा गर्नलाई तयार छ, तपाईँहरूले पैसा ल्याउनलाई पनि सहज बनाइदिन्छौँ र पैसा लान पनि सहज बनाइदिन्छौँ र हामीले गर्नुपर्ने प्रोटेक्सन गर्नु सक्छौँ भनेर सरकारले भन्न सक्नुपर्छ अब चाहिँ। र यो सबभन्दा राम्रो समय छ। आइतबार भनेको अब 2 दिन मात्रै बाँकी छ। आइतबार सरकारले साँच्चै नै भनेर उनीहरूलाई विश्वास दिलाउन सक्ने हो भने साँच्चै नै अब अहिले थुप्रै नेपालीहरू विदेश जाँदैछन्, हामीले नजाऊ भन्नै पर्दैन, उनीहरूले काम यहीँ पायो भने
सक्छ सरकारले कन्भिन्स गराउन विदेशी लगानीकर्ताहरूलाई के के गर्नुपर्छ? अब अलिकति
होइन। सबभन्दा ठुलो कुरा नेपालमा लगानी नै किन गर्ने, उहाँहरू किन आउने भन्ने खालको चाहिँ विश्वास
एकातिर राजनैतिक अस्थिरता छ हैन, त्यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई त्यो विश्वास दिलाउनको लागि गाह्रो छ भन्छन् केहीले,
होइन। यस्तो राजनीति भनेको परिवर्तन भइरहेको छ, सरकार परिवर्तन भइरहेको छ, तर पोलिसी परिवर्तन हुनु हुँदैन। उनीहरूले लगानी गर्ने भनेको त आजको विद्यमान पोलिसी अनुसार लगानी गर्छन् र अर्को सरकार आउने बित्तिकै परिवर्तन हुन थाल्यो भने त कसैले पनि लगानी गर्दैन, न नेपालका निजी क्षेत्रले लगानी गर्छन्।
त्यसले त राम्रो गरेन।
जस्तो अहिले नै हेर्ने हो भने थुप्रै खालका सरकार आउँदै पछि कहिले ट्याक्समा परिवर्तन गरेको छ, कहिले स्थानीयले ट्याक्स लिने भनेको छ, कहिले प्रदेशले भनेर भनेको छ। यस्ता खालका नयाँ नयाँ कुराहरू निस्क्यो भने कसैले पनि लगानी गर्दैनन्। हामीले आज लगानी गर्दै गर्दा आजको कानुन अनुसार लगानी गरे हुन्छ, त्यही अनुसारको फाइनेन्सियल प्रोजेक्सन गरे हुन्छ र भोलि अर्को सरकार आउने बित्तिकै त्यसलाई परिवर्तन गर्ने हो भने त्यो कसैले पनि लगानी गर्दैन, नेपालीले पनि लगानी गर्दैनन्, विदेशीले पनि लगानी गर्दैन। त्यसकारण हामीले उनीहरूलाई साँच्चै नै विश्वास दिलाउनलाई सरकार एक ठाउँमा हो, सरकार संसारभरि परिवर्तन भइरहेको छ। हुन त लङ टर्म सरकार एउटा लङ टर्म गभर्मेन्ट 5 वर्ष ठिक हो भने राम्रो कुरा हो, नत्र पनि पोलिसीमा कन्सटेन्ट हुनुपर्छ, नहुनुपर्छ र
पोलिसी परिवर्तन नहोस्, सरकार परिवर्तनका कारणले गर्दाखेरि पोलिसी परिवर्तन हुने अवस्थामा चाहिँ विदेशी लगानीकर्ताहरू यहाँ इभन नेपाली स्वदेशी लगानीकर्ताहरूले पनि लगानी गर्ने अवस्था छैन।
आउँदैन, लगानी गर्दैन। र त्यसैले म के भन्दैछु भने सधैँ अब सरकारले मात्रै होइन, सरकारलाई मात्रै दोष दिएर होइन, अहिले राम्रो मौका पाएछ सबै पोलिटिकल पार्टी एक ठाउँमा बसेर हामी एक छौँ र हामी पोलिसीमा अब सरकार यही पोलिटिकल पार्टीबाट आउने हो, त्यस कारण जेसुकै भए तापनि देश विकासको कुरामा हामी एक ठाउँमा छौँ र हामी तपाईँहरूलाई विश्वास दिलाउँछौँ भन्दा त्यो दिलाउनु चाहिँ पर्ने हुन्छ।
कतिको सम्भावना तपाईँ देख्नुहुन्छ? अति भर्खरै कतारका अमिर थानीको भ्रमण भयो, हामीले अलिकति भए पनि लगानी ल्याउन सक्थ्यौँ, त्यो कन्भिन्स गराउन सकेनौँ भन्ने खालका आलोचना भइरहेछन्। यो सरकारले यो लगानी सम्मेलन उत्ताउलो पाराले जुन गर्छौँ भनिराखेको छ त्यसलाई पनि यस्तै फासफुसमा जाने सम्भावना यसअघि पनि लगानी सम्मेलन गरेकै हो, के आशा गर्ने ठाउँ छ?
अनि यस्तो अब भनेको यसको विकल्प पनि छैन। हिजोको दिनमा लगानी गर्दै गर्दा जलविद्युतकै कुरा गर्दा पनि चाइनिज कम्पनीहरू थुप्रै आए, अरू अरू कम्पनीहरू थुप्रै भए, तर यो लगेर यसको बजारै थिएन, कहाँ लगेर बेच्ने भन्ने थियो। अहिले त इन्डियालाई पनि ग्रिन इनर्जी किन्नै पर्ने एउटा प्रेसर छ संसारको। त्यसले गर्दा हामी पनि के भन्छौँ भने यदि साँच्चै ठुल्ठुला कम्पनीहरूले आएर नेपालमा लगानी गरिदिए भने त्यो बिजुली इन्डियाले पनि किन्नलाई उसलाई पनि प्रेसर हुन्छ। संसारका ठुल्ठुला ब्याङ्कहरूले लगानी गरिदिए भने उनीहरूले लगानी गरेका ग्रिन इनर्जी चाहिँ भारतले किन नकिन्ने भन्ने खालको प्रेसर, ग्लोबल प्रेसर हुनसक्छ। हामीले लगानी गरेको 5 मेगावाट 10 मेगावाटको प्रोजेक्ट त किन्दिनँ भन्न पनि सक्छ, तर संसारभरिलाई उसले यदि साँच्चै उसले इग्नोर गर्यो भने उनीहरूले नै इन्डियामा पनि थुप्रै लगानी गरेका छन्।
भारत त भन्छ नि फेरि मेरो लगानी मात्रै किन्ने हो मैले भन्छ नि फेरि भारत त
होइन, त्यो भनेको थियो, जस्तो यस्तो त्यो भनेको थियो, अहिले चाहिँ त्यसबाट अलिकति हटाएको छ र चाइनिज लगानीहरूको नकिन्ने भनेर भनेको छ। तर कतिपय कुराहरूलाई अब हामीले सरकारले पनि विश्वास दिलाउन सक्नुपर्छ, सरकारले कन्भिन्स गर्न सक्नुपर्छ, पोलिटिकल पार्टीहरूले कन्भिन्स गर्न सक्नुपर्छ। हाम्रो एम्बेसडर त्यहाँ गएर बस्नु भएको छ, उहाँहरूले यसमा अब डिप्लोमेटिक रिलेसन बढाउँदै जानुपर्छ साँच्चै अब भनेर त्यसरी अगाडि बढ्यो भने हुन्छ। तर किन्ने नै भनेर पनि हुँदैन। हाम्रो अब उसलाई आजको दिनमा पनि झन्डै झन्डै 4 लाख मेगावाट चाहिँ भारतमा छ, हामीले त 10,000 बेच्ने भनेको छौँ। 10,000 त उसलाई बोर्डरको एउटा प्रदेशमा पनि पुग्दैन भनेपछि यस्ता बिजुली धेरै खपत हुनसक्छ इन्डियामा। र सबभन्दा ठुलो कुरा चाहिँ के भने हामीले आजको दिनमा रियालिटी हेर्ने हो भने त्यो बिजुली कहाँबाट दिन सक्छौँ त हामी? खै बिजुली आजको दिनमा पनि हामीले सुरु गरेका छैनौँ। 13,500 मेगावाट त बिजुली 2035 सालसम्म हामीलाई नै चाहिन्छ भनेर हामीले प्रोजेक्सन गरेका छौँ। भनेपछि यति धेरै बिजुली कहाँबाट ल्याउने त?
10 वर्षमा 10,000 मेगावाट त उसलाई बेच्नु छ।
उत्पादनमा उसैलाई दिने भनेको छ। पहिलो कुरा त हामीलाई खपत गर्नलाई नै बिजुली छैन। हामीले बत्ती मात्रै बाल्ने कि इन्डस्ट्री चलाउने कि खाना इलेक्ट्रिकमा खाना पकाउने कि गाडी चलाउने कि होइन। त्यसले गर्दा प्रत्येक वर्ष हाम्रो लोड बढ्दै जाँदैछ, यसलाई त अझै बढाउनुपर्छ। त्यसले सबभन्दा पहिलो सरकारले नेपालभरि ट्रान्समिसन लाइनका सञ्जालहरू बढाउनुपर्छ र थुप्रै यी पुराना खालका यी ट्रान्समिसन लाइनहरू छन्, यिनीहरूलाई परिवर्तन गर्नुपर्छ। किनभने यदि सबैले काठमाडौँका वासीले सबैले एकैचोटि चाहिँ इन्डक्सन बालिदिए भने त्यो थाम्न सक्ने खालको हुनुपर्छ।
त्यो त्यो त्यो
त्यसले गर्दाखेरि सरकारले अब नेपालभित्र बिजुली खपत गर्नको लागि प्लानहरू लिएर आउनुपर्छ। त्यसमा खर्च
पहिलो प्रायोरिटी नेपालमै खपत कि विदेशमा बेच्ने,
पहिलो प्रायोरिटी नेपालमा खपत गर्नुपर्छ। खपत गर्दा गर्दै पनि नेपालको अहिले खोला नाला र बिजुली उत्पादनको हेर्दाखेरि हामीसँग बर्खामा चाहिँ बिजुली बढी हुन्छ, त्यो बढी भएको बिजुली हामीले बेच्ने हो र दुइटै कुरा सँगसँगै गर्नुपर्छ र खपतलाई चाहिँ बढीभन्दा बढी जोड दिनुपर्छ। र म त अझ के भन्छु भने 13,500 मेगावाट साँच्चै नै नेपालमा खपत गर्ने हो भने 12 महिना 13,500 मेगावाट चाहिँ पुग्ने खालको उत्पादन हुनुपर्छ होइन। त्यसपछि बढी भएका मेगावाट चाहिँ हामीले भारतमा लगेर अथवा बङ्गलादेशमा लगेर बेच्नको लागि पहल गर्नुपर्छ।
त्यो पहल चाहिँ गर्नुपर्छ। तपाईँ के देख्नुहुन्छ 16 र 17 गते हुने लगानी सम्मेलनमा केमा चाहिँ विदेशी लगानीकर्ताहरू अलिक बढी आकर्षित होलान् भन्ने लागेको छ तपाईँलाई?
अहिले हेर्दाखेरि ऊर्जामा अलिकति धेरै देखिया छन् र ऊर्जामय नै होला जस्तो देखिन्छ त्यो पनि हेर्दा, किनभने ऊर्जाका थुप्रै प्रोजेक्टहरू नेपाल सरकारले पनि थुप्रै आयोजनाहरू चाहिँ त्यहाँ लगेर सोकेस गरेका छ र हामी निजी क्षेत्रले पनि थुप्रै आयोजनाहरू।
सोकेस गर्दैछ।
र यो यसमा चाहिँ के छ भने विदेशीले मात्रै लगानी गर्छन् भन्ने देखिँदैन, किनभने नेपालका पनि थुप्रै इन्भेस्टरहरूलाई बोलाएको छ र सबैलाई सबैसँग प्रोजेक्ट छ भन्ने थाहा नहुन सक्छ। त्यहाँ सोकेस गरिसकेपछि चाहिँ नेपालीहरूले पनि कसैले कुनै प्रोजेक्ट मन पर्यो भने त्यहीँ लगानी गर्ने वातावरण पनि बन्न सक्छ र सँगसँगै विदेशीहरूले पनि। त्यसले गर्दा झन्डै झन्डै 30-40वटा प्रोजेक्ट त जलविद्युतकै छ। त्यसमध्ये अर्को चाहिँ के छ भने इप्पानको लागि एउटा छुट्टै डेस्क छ र हामीसँग निजी क्षेत्रसँग भएका प्रोजेक्टहरू त्यो सबै सोकेस गरिदिन्छौँ। त्यसमा नेपाली लगानीकर्ताहरू पनि आउन सक्छन्, विदेशीहरू पनि लगानी आउन सक्छन् र हामी विदेशीहरूलाई के भन्दैछौँ भने नेपालमा आउनुहोस्, लगानी गर्ने वातावरण छ। सरकारले गर्नुपर्ने कुराहरू त सरकारले कमिट गर्छ, तर लगानी गर्ने वातावरण के छ भने हामीले अहिले 70% भन्दा बढी स्टेक प्राइभेट सेक्टरको छ र सरकारले काहीँ न काहीँ यो क्षेत्रलाई अलिकति प्रायोरिटी दिएकै कारणले गर्दाखेरि यो हो। र सरकारले चाहिँ भन्ने कुरा हाम्रो कानुनमा परिवर्तन हुने हुँदैन, गर्दैनौँ र उनीहरूलाई दिने जुन खालको फेसिलिटी छ अहिले नै डिक्लेयर गरिदिएर, किनभने यो लङ टर्म प्रोजेक्ट हो, झन्डै झन्डै 30 वर्ष 35 वर्ष र 50 वर्षको लाइसेन्सको कुरा छ होइन। र 50 वर्षसम्म तपाईँहरूले लगानी गरेका कुराहरू भोलि कुनै सरकार आउँदैमा परिवर्तन हुँदैन। तपाईँहरूले पैसा ल्याउने लाने चाहिँ एउटा स्थिर कानुनले गर्दा गर्न सकिन्छ भन्ने खालको सिस्टम त्यो चाहिँ
सिस्टमेटिक रूपमा तपाईँहरूले चाहिँ वैधानिक रूपमा आफ्नो काम कारवाही गर्न सक्नुहुन्छ भनेर चाहिँ असुरेन्स दिनु पर्यो।
त्यो सक्नुहुन्छ। किनभने नभए किनभने आज लगानी गर्दै गर्दा उसले लगानी गरिसकेपछि कानुन परिवर्तन भएर तिमीहरूले पैसा लान पाउँदैनौ अथवा अर्कै खालको केही नीति आइदियो भने त त्यही त आइदियो भने त हुँदैन।
भोलि राष्ट्र ब्याङ्कले अर्को कानुन लिएर आइदिने।
त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ हामीले प्रष्ट भएर अगाडि जानुपर्छ।
एउटा बेसमै छ ऊर्जालाई त अन्य सेक्टरमा लगानी ल्याउनको लागि नि पहिला ऊर्जा त चाहियो होइन, एउटा बेसमै रहेको छ। त्योभन्दा अन्य सेक्टरहरूमा चाहिँ तपाईँ एकैछिन ऊर्जाबाट हटेर हेर्दाखेरि यो लगानी सम्मेलनले यो देश विकासको लागि र कुन सेक्टरको लागि कसरी अगाडि बढ्ने देख्नुहुन्छ?
होइन, थुप्रै थुप्रै उद्योगहरू पनि राखेको छ यसमा। र हामी चाहिँ के भन्छौँ, ऊर्जा ऊर्जा किन भनेका छौँ भने ऊर्जाले ऊर्जा मात्रै उत्पादन गर्दैन।
बेस मैले भनिहालेँ, त्यो त आधारशिला नै हो।
त्यही त। अब जस्तो अर्को त्यही त सिमेन्ट इन्डस्ट्रीहरूको लागि पनि थुप्रै कुराहरू छ।
ऊर्जाको लागि अन्य फ्याक्ट्रीहरू खोल्नलाई नि ऊर्जा चाहियो।
सरकारले बाटोको लागि भनेर भनेको छ। अब तर उनीहरूले हेर्दाखेरि त्यसले लङ टर्म कतिको फाइदा दिन्छ र कसैले लगानी गर्दै गर्दाखेरि कि सरकारले सहयोग गर्ने एक खालको छ, ऋण लिने अर्को खालको परियोजना हुन्छ। कोही व्यापारीले लगानी नै गर्दाखेरि त त्यहाँबाट फाइदा हुन्छ कि हुँदैन भनेर पनि हेर्ने खालको कुराहरू हुन्छ। त्यसले गर्दा थुप्रै प्रोजेक्टहरू सोकेस गरेका छ र अरू धेरै प्रोजेक्टमा आइहाल्नलाई अहिले ऊर्जा नभएको कारणले गर्दाखेरि त्यति धेरै सम्भावना देखाएको छैन अहिले अलिकति।
अलिक कमै देख्नुहुन्छ ऊर्जामै अलि बढी देख्नु। एउटा विदेशी लगानीकर्ताले तपाईँलाई आएर त्यही बैठकमा सोध्यो, इपानका अध्यक्षज्यू हामी किन आउने नेपालमा लगानी गर्न भन्यो भने तपाईँहरू कसरी कन्भिन्स गर्नुहुन्छ?
र ऊर्जा अनि यस्तो सबभन्दा पहिलो कुरा त नेपालमा वातावरण छ भनेरै भन्ने हो हामीले होइन। र जलविद्युत किन भनेर हामी चाहिँ जलविद्युतकै कुरा गर्छौँ होइन, र सोलरकै कुरा गर्छौँ। र एक त नेपालभित्र यति धेरै खपतको सम्भावनाहरू छ र खपत गर्नको लागि नेपाल सरकारले मात्रै ट्रान्समिसन लाइन बनाएर नपुग्न सक्छ, हामीले ट्रान्समिसन लाइनमा पनि प्राइभेट सेक्टरलाई पनि दिनुपर्छ भनेर एउटा कुरा गर्छौँ। र अर्को कुरा क्रस बोर्डर ट्रेडिङको कुराहरू हुन्छ। सरकारले यदि साँच्चै सरकारले मात्रै बेच्न सक्दैन भने हामी निजी क्षेत्रले पनि हामी बेच्न सक्छौँ, हामीले उत्पादन गरेका बिजुलीहरू भनेर हामी बेच्न पनि सक्छौँ, उत्पादन गर्न सक्छौँ, नेपालभित्रै खपत गराउन सक्छौँ। र अहिले ग्रिन इनर्जीको कुरा भएकोले भारतलाई प्रेसर पनि छ र भारतले किन्छ भन्ने पनि विश्वास
उसले सोध्ला म कसरी सुरक्षित हुन्छु तिम्रो देशमा आएर लगानी गर्दा, तिम्रो सरकारले के गरिरहेछ तिमीहरूलाई र कसरी कन्भिन्स गराउँछ तिमीलाई भन्यो भने
होइन। यस्तो कानुनका कुरा होइन। अहिले संसारमा हामीले धेरै ठाउँमा धेरैवटा देशमा गएर प्रोजेक्ट पनि हामीले नेपालको बारेमा प्रमोसन गर्न खोज्यौँ र सबभन्दा ठुलो कुरा यही हो, सरकारले बोलिदिने कुरा हामी प्राइभेटले बोल्न सक्दैन। हामी निजी क्षेत्रसँग मिलेर काम गर भनेर हामी भन्न सक्छौँ र हामी साँच्चै नै लगानी ल्याउन सक्छौँ। तर सरकारले भनिदिने कुरा चाहिँ सरकारले
कानुन त बोलिदिनु पर्यो उसले, सरकारले बोलिदिने भनेको कानुनले बोलिदिने हो।
कानुनहरू त बोलिदिनु पऱ्यो होइन, कानुनहरू त बोलिदिनु पऱ्यो। अर्को कुरा अध्यादेश ल्याएर कतिले विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा छ र हामी यसलाई साँच्चै नै गर्छौँ भनेर 2 महिनाभित्र गरेर देखाइदिनु पऱ्यो, कानुनमा परिवर्तन गरिदिनु पऱ्यो। र सबभन्दा अहिले झन्झटिलो प्रक्रिया भनेको पैसा ल्याउने, ल्याइसकेपछि लानको लागि पनि त्यत्तिकै छ र उनीहरूको पैसा कतिको सुरक्षित हुन्छ भन्ने कुरा चाहिँ हामीले कानुनत सरकारलाई बोलिदिनु पऱ्यो,
कानुन त कमाइएका पैसालाई उनीहरूले लिएर जाने सही प्रक्रिया पनि बनाइदिनु पर्यो।
कसरी लाने त्यो चाहिँ बनाइदिनु पऱ्यो। यदि सरकारले त्यो बनाइदियो भने बाँकी कुरा कन्भिन्स गर्ने कुरा, उनीहरूलाई ल्याउने कुरा, नेपाली निजी क्षेत्रसँग पार्टनरसिप गर्ने कुरा अथवा उनीहरूले 100% लगानी गर्ने कुरामा हामी नेपालका निजी क्षेत्रले पनि कन्भिन्स गराउन सक्छौँ। र संसारभरि भएका थुप्रै खालका फन्डहरू, अहिले त ग्रिन इनर्जीको कुरा गर्दाखेरि ग्रिन इनर्जीमा चाहिँ थुप्रै पैसाहरू आउन सक्छ, त्यो पैसा ल्याउनको लागि चाहिँ हामी पहल गर्न सक्छौँ।
अन्तिममा सरकारलाई तपाईँको सुझाव, विदेशी लगानीकर्ताहरूलाई सरकारले बोल्नै पर्ने के?
यस्तो सबभन्दा पहिला अघि पनि भने विदेशी लगानीकर्ता नेपालमा किन आउने भन्ने खालको कुरा चाहिँ प्रष्टसँग भनिदिनुपर्छ र कानुनत हामी परिवर्तन गर्नेछौँ भनेर कसैले पनि आउँदैनन् र हामीले यो यो कुरामा परिवर्तन गरेका छौँ, तपाईँहरूलाई वातावरण बनाउँछौँ र अझै पनि केही छुट छ भने हामी त्यो पनि गरिदिन्छौँ भनेर एउटा खालको कमिट चाहिँ सरकारले गरिदिनुपर्छ र त्यो कुरा कानुनत हुनुपर्छ, लिखितमा आउनुपर्छ। किनभने हजारजना विदेशीहरू आएर सोद्धाखेरि यदि सरकारले त्यो खालको जवाफ दिन सकेन भने भोलि उहाँहरू आउने घुम्ने नेपालको टुरिज्म हेर्ने मात्रै भन्ने हुन्छ होइन, त्यति मात्रै हुन्छ।
त्यति मात्रै होला भन्ने,
त्यसले गर्दाखेरि सरकार एकदमै सिरियस छ अहिले, केही न केही त गर्नुपर्छ भन्ने खालको छ, तर साँच्चै नै गरेर देखाउनुपर्छ। र अझ भन्यो भने सबै पार्टीका एकदम शीर्ष नेताहरूलाई बोलाएर सही गर्ने वातावरण पनि गराउन सक्यो भने
यो यो बुँदा यो यो हो, यसरी हो, यसरी लगानी गर्नुहोस्, यसरी गरेको लगानी तपाईँको सुरक्षित हुन्छ, यसले हामीलाई पनि फाइदा तपाईँलाई पनि फाइदा, त्यति कुराको चाहिँ नि ग्यारेन्टेड दिनुपर्ने,
तपाईँलाई पनि फाइदा भनेर भन्न त्यो त्यति गर्न सक्यो भने हुन्छ। र अर्को कुरा थुप्रै खालका समस्याहरू छन् स्थानीयदेखि लिएर, त्यसको लागि हामी समस्या हुन दिँदैनौँ भनेर प्रत्येक पोलिटिकल पार्टीहरूले, किनकि जो स्थानीयहरू भन्यो भने कुनै न कुनै पोलिटिकल पार्टीहरूको अन्डरमा हुन्छन्, त्यसै सबै पोलिटिकल पार्टीहरूले अब तपाईँहरू आउनुहोस् भनेर भन्न सक्नुपर्छ। र भोलि रोजगारीका कुराहरू अहिले नेपालीले मात्रै होइन, विदेशीहरू नेपालमा आएर काम गर्ने वातावरण पनि हुनसक्छ। त्यसले गर्दाखेरि
त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो राज्यले।
ध्यान
त्यति गर्यो भने यो दुई दिने सम्मेलनले केही उपलब्धि दिन सक्छ।
दिन सक्छ।
हस् हस्, तपाईँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, आज्ञा दिनुहोस्, नमस्कार।